नमस्कार दर्शकबिन, स्वागत छ च्यानलमा। आज म फेरि हामी दुवाली थुन्न भनेर खोलामा आएका छौँ सम्पूर्ण साथीभाइ मिलेर। र यहाँ आज चाहिँ हामीले यहाँ दुवाली थुनेर माछा मार्ने जमर्को गरिसकेका छौँ। सबै साथीभाइहरूको प्लानिङ भइसकेको छ। यहाँ साथमा हुनुहुन्छ मेरो गाउँले। के छ
ठिक छ साहब, आज चाहिँ धेरै आफ्टर लङ टाइम त्यहाँ मुकेश भ्लगमा फेरि आएका छौँ हामी माछा मार्नलाई। आज चाहिँ हाम्रो टार्गेट 8 किलो पुऱ्याउने छ खोलामा।
भ्लगमा होइन खोलामा।
त्यहाँ हाम्रो टार्गेट भनेको 8 किलो छ। अब चाहिँ लागौँ हामी।
ल है ल है ल साथीहरू, अब यहाँ दुवाली थुन्न अब कसिसकेको छौँ हामीहरू। अब पहिला त म दुवाली थुन्छु, त्यसपछि माछा मरेको भिडियो हजुरको लागि म उपस्थित प्रस्तुत गर्नेछु। भिडियो स्किप नगरिकन हेर्नुहोला। ल अब हामी दुवालीको लागि कसिसकेको छौँ। देव भाइ उहाँ दुरा ल ल चिप्रीकै सुकाउनु पर्छ है।
ल ल आँधी खोलो सुकेको हुनुपर्छ।
साथीहरू, मैले भिडियो मात्रै सुट होइन, काम पनि गरिरहेको छु। बेला बेलामा भिडियो सुट पनि गरिरहेको छु।
मनोबल बढाइदिएको जनताको।
अब यहाँ लगभग सुकिसकेको छ। यो हामीले यो पोर्सनमा माछा मारिन्छ। यो लेउहरूको मुनि घाँसको मुनि बेसरी छ माछा दुगिरिराखेछ। तलतिरपट्टि साथीहरूले एकदम राम्रोसँग व्यवस्थित गर्दै हुनुहुन्छ। अब एक लेयर अब यहाँबाट पनि लगाउनु पर्यो होइन, एक लेयर यहाँबाट पनि लाउने।
खोतल्दै गएपछि उता छुटेको पानी सबै यहाँ आउँछ, चिप्लेको हुन्छ।
सही सही सही, एकदम एकदम। ल साथीहरू माछा मार्न जुटिसकेका छन्। तलतिर त मरिसकेछ यार, कतिवटा मार्यो?
दुईवटा मरो।
ल ल गुड गुड गुड। ल अब फेरि म अब एकछिन पहिला पानी सुकाउन लाग्छु साथीहरू। दुवाली थुनिसकेपछि अनि ओहो माछा कालै आइसक्यो यार,
ल अब ढुङ्गा मिलाउँदा
हरिबासा माछा जाल त ल,
तल
खतरा माछा, ग्लोभ्स लाएर माछा माछा ग्लोभ्स लगाएर आज गर्दी रहेछ यो, यता गर्दी पाइँदो रहेछ धेरै, दामी गर्दी। ओ पार्टनर, यो लेउमा यति त छैन माछा यार। बिचरा पानी सिद्धिएर हेर त माछाको हालत खराब झ्याप। ग्लोभ्स लाएर खतरा मजा आउँदो रहेछ यार। ल ल ल चिल्ले हाले झपटा हानेर लैहाल्छ फेरि। के अरे करेन हाने खै कहाँ कता?
उदय उदय ठुलो उदय फटाफट गरेर हिँड्नु। उतै भन्केको ठाउँमा उतै यहाँ उहु देख्नु भएन, यहाँ देख्नु भएन, ऊ देख्नु भएन, यहाँ हान्नै हुनु होला।
ए अँ देखेँ देखेँ। होइन होइन हान्ने होइन हान्ने होइन भन। यहाँनिर रहेछ ग्लोभ्सको काम छ नि त यहाँ। ग्लोभ्स भएपछि त च्याप च्याप भइसक्यो। यहाँ आएर न फेरि भोटी लुकेको यहाँ। इन्जोय। हजुर तेरो यता मार्ने के चिल्ले देखेर राम्रोसँग त पुरै छ क्या त्यहाँ। हेर त यो उडेको फमेटा उडेको
यहीँ हालिदिनु
हेर न
माछा।
यहाँ कति छ कति छ यहाँ हेर न भयो न यहाँ कति छ।
त्यसलाई पानी यताबाट सुकाउनु पर्छ कि पानी।
अब उड्छ हेर यो माछा घाँस सोरेसी कति छ कति छ हो त्यो करेन्टवाला यो।
यहाँ एउटा ठुलो त्यहाँभित्र छ टन्नै छ एकछिन एकछिन।
यहाँ टन्नै छ यहाँ एयरफोर्सको हर्न।
झालिदिउँ क्या एयरपोर्ट।
हेर त हेर त यहाँ हेर त माछा यी आमा यहाँ हेर न घाँसमा पनि माछा पनि। ए बाबा मैले यो भिडियो बनाउनु चक्करमा कत्रो कत्रो माछा फुत्काएको छु नि। ल ल यहाँ कति कति छ कति छ यसको भित्र। ल हेर साथीहरू यहाँ कुरकुरमा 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 माछा कुरकुरमा हेर त यहाँ।
पटाउनु पर्यो
त्यो पानी सुकाएर मार क्या त्यहाँ।
ए त्यही त पानी पटाउनु पर्यो क्या।
फेरि म अब एकछिन ल हो त्यहाँ हेर त कति छ कति कति हो कति यहाँ त यार पानी सुकेर टोला टोला भएर बसेको ठाउँमा राम्रो खमेटा होइन। ओ माछा भोटी पख पख नात्यो समात्यो पछार ढुङ्गामा पछार।
फेरि छिरिहाल्छ है माछा।
पछार पछार। ओ बाबा बाबा पार्टनर ऊ आयो उता उता विपिन सरकार। ए यहीँ रहेछ ब्याग, मनी ब्याग रहेछ सानो। यसरी यो झ्याङको भित्र पानी जमेर बसेको हुन्छ। अब हामीले माथि दुवाली थुनिसक्यौँ नि त। ल होइन, अब भोटी कत्रो कत्रो यो भागो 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 भोटीहरू कत्रो। ल हेर, ए यहाँ एउटा फेरि करेन्ट एउटा कतिवटा हुँदो रहेछ है त, एउटा दुईटा, यो दुईटा, तिनवटा, चारवटा, अझै दिइहाल, चारवटा, अझै यहाँ कति कति, पाँचवटा, छवटा, यत्रो पछार्दा नि नौ, सातवटा। ल यस्तरी माछा हेर न, पुरा पानी सुकेर लेउमा अड्केर बसेको छ, यता मरिसकेछ। ओ यहाँ हेर न खजाना, छिटो आऊ त सरकार, आऊ यार, यहाँ माछा राख्न आऊ। यहाँ हेर त मैले कति उ गरेर थिएँ कतिवटा खै, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौ दसवटा मारिदिएँ मैले यहीँ मात्रै। यहाँ हेर त, यहाँ अझै छ। ल हाल हाल। ऊ उहाँ पनि यहाँ नि सेल्टेको एउटा, यसले सिङ हुन्छ,
घुर्छ है त्यसले।
फेरि सिङले फटाफट फटा हान्छ अनि त्यहाँबाट।
टाउकोमा
ए माछा हेर त कति, यहाँ असार ऊ रहेछ कत्ले। ल यस्तरी हेर्नु त, अब हेर त यहाँ कस्तो दामी दामी माछा रहेछ, दुईवटा रहेछ। यो त करङ्गेको बच्चा रहेछ, ए करङ्गे र कत्लेको। हेर त ल
कहाँ
चिल्ले चिल्ले फेरि डाको हान्दैला फेरि। मासतिरको भिडियो मैले बनाउन सकिनँ किनभने म यहाँ मै व्यस्त भएँ आज, मोबाइल तलतिर भयो। अहिले साथीहरूले थुप्रै मारेछन्, कति मारेछन् अहिले हजुरहरूलाई देखाउने छु। हेर त पानी सुकेर हेर न माछा माथि माथि उफ्रेको फेरि।
विजय
कति पो रहेछ हेर त यहाँ झन् कत्रो ठुलो रहेछ करङ्गेको, पुरा करङ्गेको बच्चा। खै कहाँ छ झोक प्लास्टिक? कति राम्रो राम्रो माछा। धुवाली चाहिँ आज डेन्जर थुनियो कि है, सही स्पोट मैले चुज गरेको नि त।
एकदम छ।
ल हेर त यहाँ भोटीको खानी। ओ बाबा हो, भोटी र उसको अझै कत्ले पनि रहेछ होइन त। होइन यहाँभित्र होइन साथीहरू, बाफ्रे। ल होइन आमामामा, ल होइन
आइज बाबु आइज, बस बस बस। तेरो अन्तिम इच्छा के हो? अन्तिम इच्छा आइज।
ऊ हेर्नु त यत्रो यत्रो पार्टनर हेर न घाँसभित्र यत्रो यत्रो कति दामी दामी क्या।
घाँस त पल्टाउनु पर्छ पुरै, घाँस त पुरै
यो घाँस त पुरै सोर्न पर्छ। यो पुरै हामीले यो घाँस पुरै खोदालेर भ्याइयो है, खतरा भछ।
पुरै क्लियरै भएन।
तरुण सर पार्टनर ल है ल है, कति भयो? ल हेर त, हेर त यहाँ पुरा करङ्गेको बच्चा रहेछ सबै। ल है यहाँ आउन, यहाँ आउ त, कति छ कति छ त्यो ठुल्ठुलो हो क्या त। हेर त भोटी भोटी भने डेन्जर हुँदो रहेछ हिलो ढाबमा। ल आयो आयो। झिङ्गे आमामा कत्रो हो झिङ्गे पनि। पार्टनर म उतै राख्न दिन्छु भयो। अँ हेर त।
ए यार
ए तेरो बाम यता आइसक्यो,
पुछरतिर समातिएछ के?
काम रहन्छ। खोइ मसँग त्यो भर्खर ल समात त्यो।
कानमा सामान पर्छ कानमा।
कहाँ भेटे पो, कान त लुकाइ भित्र पसिहाल्यो नि।
खोइ ग्लास ल्याउ, ग्लास ल्याउ, ल्याउनु एउटा मलाई, एउटा दिनु।
एउटा दिएन
खैको पन्जा खै गाउँले।
भोटी त नसमात्नु।
पन्जा तल छ क्या।
ए नफालौँ है फेरि।
हाम्रो सङ्ले दिने।
यत्रो ठुलो नि यार।
साथीहरू आज हामीले माछा मार्ने क्रममा कछुवा भेटाइएको थियो। अब यी कछुवा टाउको निकाल्दैछ, जा हेर्दैछ, त्यो टाउको निकाल्दैछ, पानीमा हिँड्दैछ। यहाँ बाम छ, खोइ कत्रो छ त्यो? अँ दामी दामी दामी।
खै मेरो खै पन्जा, अर्को पन्जा खै।
ल अर्को उहाँ उसले विपिनले समात्दैछ। अब लगभग कति किलो जति मारियो?
6-5 किलो।
6 किलो मारियो होइन?
आधा किलो त जालमै परेछ नि यार।
हो त्यहाँ माथिको छ।
यो निकाल्दा निकाल्दा हेर्नु न यहाँ।
ल आमामा, ल यहाँ यत्रो आमामा हो, 6 किलो बढी छ, 6 किलो बेसी छ।
अगर त्यो सुरुमा जाल माथि लाएर अरेको यहाँ 2 किलो माछा पर्ने आज।
के हो सानो बाम रहेछ त्यो। ढुङ्गा हान्दा खुट्टा ठोक्ला है, अलिक ख्याल गर्नु। अँ आयो आयो। आम्मामामाम बम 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 बम, भित्र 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 बम बम बम
हो ल ल ल
टाढा। ल कहाँ छ कहाँ छ?
ओ विनर आजको
हाइएस्ट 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 मैले मारेँ आज जे होस्। पुरा खोला सुकाएर चिप्रिके बनाइएछ। हेर त माछा कत्रो कत्रो आएको यहाँ। ल ल पर फाला है, पानी फाला यहाँ सुकाउनु।
मैले
खै टेक्सर टेक्सर good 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 sir.
त्यसै चारवटा
टेक्सरले भित्ते भए पनि मारेकै हुनुहुन्छ। बाम भुटी खोज्दै उता साथीहरू लगभग 8-9 किलो भइसकेको छ। चिल कौवा सबै आज हामीसँग सहकारी गरेछन्, तर तिनीहरूले आफूले नै लगेछन्, हामीले चाहिँ जम्मा गरेछौँ। हो त्यसरी गरेपछि अब माछा जब यहाँ कति छ त्यहाँ मुहानमा माछा छ क्या। एकदम पार्टनरले एकदम मेहनती, मेरो हाम्रो यहाँको सबभन्दा मेहनती पार्टनर उहाँै हो। तोरण सर कति धेरै मार्नु भएको हजुरले त। आमामा बाम बाम ए ठोक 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 बाम ठक्क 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 ठक्क
बाम भनेको त अर्को
अर्को
बाम बाम त्यही छ मर्यो।
जिम्दी गाउँले सामान हो त्यो सामान त
मार्नु समात्नु न तोरण सर, पछार्नुहोस्,
ल
ठोक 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 यो सुक्खा ढुङ्गामा ठोक्नुहोस्।
भुइँमा पछार्यो
ठोक ठोक
पछार्यो Toran sir.
ढुङ्गा ट्याक्क हान्नु न।
Good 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 good. ल ल ल ल ए भाग्यो तोरण सर, मोरा रहन्छ।
लाग्दैन अब।
समात्नु समात्नु भएन क्या, ए धेरै क्या समातेर पछार्नु न यार। फेरि उता तलतिर गयो।
पन्जा वाला खै पन्जा ल अब फेरि त्यो नि अर्कालाई ल।
हाल्नु नि, हाल्नु।
वा ल फाल फाल फाल, दामी परेछ है। चिल्ले छोपिदिन्छ यार डाइरेक्ट। अनि यत्रो गर्दी, तर यहाँ यो के माछा हो, यो गर्दी नै हो। भरि दामी गर्दी माछा रहेछ।
ठिकै बाल त्यही भएर मैले सानो
हालौँ हालौँ भित्र हालौँ। ओ बाबा यत्रो। अनि
8-10 किलो त भएको
यो पनि हालौँ, यो उस पनि
ऊ त्यहाँ छ, ऊ त्यहाँ छ, ऊ त्यहाँ छ।
दुईवटा ढुङ्गा तिर हालेर यति मारिदिन्छ हेर्नु न
उहाँ माथि
खै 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 खै
यहाँ। तपाईँले मारेको दुईवटा
त्यहाँ मैले कति हाने
आमा है।
ढुङ्गाभित्र।
अँ त नि ल हाल्नु।
मैले बहुत हाने यस्तो त।
चिल्ले अट्याक हान्यो क्या।
यार त बाम लिएर गयो यार, खतरा ठुलो यार।
माछाले अहिले हामीले त्यही भएर एकदम उ लाग्यो। के भयो कि खोला त यार? पानी उ भयो कि के अरे घाम लाग्दै गयो।
साथीहरू, अब आजको दुवाली थुनाइ हाम्रो यहीँ समाप्त हुन्छ। अब हामी यो फेरि पानी पुनः लगाइदिँदैछौँ खोलातिर। यहाँ धेरै माछाहरू छ जो हामीले टिपेर नभ्याएको, थुप्रै छ माछाहरू। त्यस कारणले अब खोला यतै लगाइदिने हाम्रो कर्तव्य बन्छ।
गामले माछा आज 25 किलो मारियो।
हजुर होइन, तर यो पुरै खोल्नुपर्छ। हामीले यता थुनिदिनु, हामीले यो मुडोलाई यता सुताउनु त। ल साथीहरू, आजको हाम्रो फिसिङ ब्लग यहीँ समाप्त हुन्छ। हाम्रो दुवाली थुनाइ हजुरहरूलाई कस्तो लाग्यो? माछा मार्ने तरिका कस्तो लाग्यो? कमेन्ट बक्समा भन्न नबिर्सिनुहोला।
12जना
कोही थिएन नि यहाँ भात पकाउने मान्छे भनेको बिचरा नारायण दाई र
ल हेर्नुहोस् साथी, आजको माछा है कति छ टेके सर माछा?
ल यो होला 15 किलो जस्तो छ होला साथी
बले दाई, म तिनजना मात्र।
15 किलो त होला, यत्रो परातमा छ यार,
माछा।
सधैँ 3-4 जना पकाउनु भन्ने भएन
15 त होला।
12जना
त्यहाँ।
15 किलो छ।
कोही पनि थिएन आज।
ए भाग्दैछ भाग्दैछ,
15 जना गएको माछा मार्न लगभग 15 किलो ल्याइयो आजै।
पानी आएन यार।
आज सन्डेको फाइदा यो कुरा।
ओ सर, सुन सर, बारिस बारिस
ल हेर्नुहोस्, भर्खरै आउँदै लिएर।
बारिसै आएन रहेछ क्या।
ए ल हेर्नुहोस्, ए
टेके सर, बारिस है।
हे तेरिका धारामै आएको छैन भन्छु, खोलिराखेको छ।
ल ए भर्खरै लिएर आएको, ल हेर्नु।
ल हेर्नुहोस् यो बाम,
साथीहरूले माछा बनाउँदै बनाइसकेको
ए उफ बाम दादा
बाम सिद्धिएको र अब अरू
कति किलो छ बम?
5 किलो,
5 केजी त होला।
4 किलो त होला।
यसो फोटो सोटो खिच्ने भनेको यार, आएर घाक्राङ र घुक्रुङ यार, के
होइन यस्तो फेरि अब यहाँ ल्याएर
काटपिट भइसकेछ।
काटेको। अरू पार्टीमा फ्राई गर्न आउँछ सट्ट, नुहाउनु जानुपर्छ।
नुहाउनु जानुपर्छ।
अन्डा होला नि स्याट्टै यो ठुल्ठुलो धुलाई हुँदै। यो माछा ठुलो माछा मात्रै होइन, बाम मिक्स छैन।
बाम मिक्स छैन।
बाम यता यहाँ टक्क ठुलो देखेपछि भरि आज भने खतरा एक परात मसिनो माछा छ त्यहाँ फेरि। सबै टिप्न लागेको भए त आज त 15 किलो हुन्थ्यो होइन। बाम फ्राई गर्दै हुनुहुन्छ हाम्रो आजको सेफ। आजको सेफ तोरण सर हो। ल सर,
ल
कति किलो हो? 5 किलो है।
लगभग
लगभग
दुई थरी, यो ठुलो माछा, यो बाम।
यसलाई एउटा हाले नि हुन्छ।
हुन्न, अझै हाल्नु।
बाबा
ल
हुन्छ। पहिले बाँधेको
भयो तोरण सर, दामी हुनुपर्छ है सर।
एकदम एकदम
भयो।
बाम माछा फ्राई
बाम कत्रो कत्रो थियो है आज है।
अलिकति नजिक राख्नुपर्छ क्या।
नजिक राखेर ठुलो बनाइदिने। के साह्रो खेलेको हो माछामा दाजु, के साह्रो खेलेको हो हन भएन।
हुँदैछ हुँदैछ अब लगभग अब
हुन लाग्यो। अब
कति किलो छ यसमा चाहिँ? 7 किलो
यसमा 7 किलो बाम साम लाएर लगभग झन्डै 12-13 केजी चाहिँ आज मारिएछ।
हो।
तेरिका।
भनेर अब दाले भनिदियो।
अरे
कत्रो कत्रो है भोटी त खै, ढुङ्गाले हानेर हेर न पचात पुजुत बनाएर। यो त गर्दी हो क्या होइन त?
त्यो गर्दी जस्तो लाग्यो।
गर्दी हो।
मागा गर्दी अहिले पहेँलो स्टाइलको हुन्छ, पहेँलो हुन्छ।
ए मागा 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 हो, मागा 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 मागा
मागा होइन माछा है।
मागा हुन्छ
माछा हो, मागा माछा हो क्या, मागा माछा।
क्या दायाँ बायाँ माछा
भोटी
है।
खत्रै मरेको आज।
आन्द्रा फालेन आन्द्रा फाल्दा
ल
पनि हुन्छ खवा गाउँले पनि हो परे गाउँले त।
ल सेकेन्ड लट नि त। ल यस, साइजको छ साथीहरू आज एकदम। यो बाम फ्राई, यो ठुलो माछा फ्राई, त्यहाँ सानो माछा फ्राई।
माछा त मारिरहेछ यार।
आमामामा, ल ट्याक्क अब फ्राई भ्याइयो।
ल तेल त्यही लाउने, केले लाउने यार?
ठुलो कराईमा ग्रेभी बनाउने, ट्याक्क
डाडु ल्याउनु पर्छ क्या? डाडु ल्याउनु
एउटा अर्को
लाएर रात परिसक्यो।
हजुर।
एकछिन अलि त्यो पानी है।
यो सबै तेल
त भाँडा चाहिँ।
ल फ्राई माछा टन्टना टन्टन डिस्ट्रिब्युसन हुँदैछ साथीहरू।
राख्नुपर्छ यो दा।
उता फ्राई माछा भाग लगाइसक्यो, फेरि यता ग्रेभी पाकेको छैन। ल ल ल ग्रेभी बनेछ सर। हालिदिनु हालिदिनु। आमामा कति खाने हो नि। ल ल साथीहरू, अब यो चाहिँ फिस करी बन्दैछ। ए बाहिर भयो तपाईँ त भन्दा भन्दा त्यता होइन के, त्यता होइन तोरण सर।
खोपा चुयो कि है?
चुयो नि चुयो नि यार। ल ल ल ल आयो चानाकुट्टी चानाकुट्टी झ्याइ झ्याइ, चानाकुट्टी चानाकुट्टी झ्याइ झ्याइ, फिस करी। आमामा
त्यसलाई तोरण सर खै तपाईँको
कस्तो छ
कहाँबाट लिनु तपाईँले?
माछा
माछा? खाउन कस्तो छ?
यो अब कसको को बाँकी रह्यो?
मिठो छ?
रेगामी जोडा खै
टेस्ट छ?
अनि कसको?
बहुत बहुत बाले बाउनु त्यो।
ल ल आज हाम्रो फिसिङ भ्लग यहीँ आएर समाप्त भएको छ। हाम्रो भ्लग कस्तो लाग्छ कमेन्ट, सब्सक्राइब, लाइक गर्न नबिर्सिनु होला भन्दै ल हजुरहरूले भन्नुहोस् के भन्न चाहनुहुन्छ।
आज 10 किलो माछा मारियो, भोक लाग्छ, भोकले खतम भइयो।
10 to 12 किलोको बिचमा हामीले माछा मारियो।
तपाईँहरूको कमेन्ट र सब्सक्राइबको हामीलाई आवश्यकता छ।
हजुर, अब हामीले बेलुका माछा फ्राई गरेर हुस्कीको साथ खाइन्छ।
यस्तै यस्तै भ्लग हेर्नलाई फेरि पनि लाइक कमेन्ट गर्दै गर्नु होला। फेरि पनि यस्तो भ्लग।
बेल आइकन घन्टी।
आयो।